ल केटा हो, good morning from Bhairahawa. Have a nice day सबैजनालाई, सबैजनाको दिनचर्या दामी जाओस्। ल केटा, अहिले भइरहेको मौसम यस्तो छ है, बिहानको 6 बजे हल्का हल्का हुस्सो लागिरहेछ, हुस्सो त लागिरहेछ। घाम त 3 दिन भयो नदेखेको, आज के गर्छ है घामले, हेर्दै जाऊँ है। ल त अहिले यस्तो छ, हुस्सो टन्नै लागेको छैन, त्यस्तो टन्नै त छैन तर छ न छ हल्का फुल्का। ल त केटा, have a nice day सबैजनालाई, सबैजनाको दिन दामी जाओस्, सबैले चिताएको पुगोस् है त। ल अहिले चाहिँ हाम्रो भैरवा यस्तो छ है। ल है त केटा हो, रकन सबैजनाले। ल है केटा, यत्रो भएछ यो गुलमोहरको रुख यहाँ लगाइदिएको ठ्याक्क यति ठुलो भइसकेको छ है त। ल हेर्दै जाऊँ है कस्तो कस्तो हुन्छ यो गुलमोहरको ट्री। मित्रहरू आफ्नो कार्यालय अगाडि आएपछि फोहोरको व्यवस्थापन गर्नु होला है। फोहोरो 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 जबसम्म हुनुहुन्न सफा तबसम्म केही हुनेवाला छैन त्यसमा है। त्यही भएर आफ्नो अगाडिको सफा सुग्घर। दाइ आरामै ठिक छ दाजु। फोहोरो चाहिँ व्यवस्थापन गर्नुपर्छ है केटा हेरे। आफ्नो अगाडिको फोहोरो चाहिँ छ्याकछुक आफैले व्यवस्थापन हान्नुपर्छ, बल्ल हुन्छ। कसैको मान छैन, मैले भैरवमा त देखेकै छैन, भैरवमा त कोही कोही मात्र होला 1-2% नभए त कसैले पनि गर्दैन। यसो बाहिर सफा, आफ्नो दैलो अगाडि त सफा गर्छु कि भित्रसम्म, बाहिर चाहिँ यसो गर्दैन कि। गर्नुपर्छ केटा, यत्तिको सबै ठाउँमा देखियो भने त बल्ल विकसित देश जस्तो देखिन्छ, बल्ल दामी देखिन्छ, हामी नेपाली भनेर मजाले भन्न सकिन्छ, यस्तो दामी छ होइन। ल केटा हो, त्यही भएर आफ्नो दैलो अगाडि चाहिँ छ्याकछुक्क सफा गरे, अगाडि ठ्याक्क हेर्दा दामी देखिन्छ नि। यत्तिको सबै बुटोल भैरवासम्मै नेपालै यस्तो देखियो भने त कस्तो मजाको देखिन्छ यार। सोच त भाइ, दिमागदेखि नै टाढा छ त्यति दामी देखिन्छ है केटा हेरे। त्यही भएर आफ्नो दैलो अगाडि सबैले सफा राख्नु होला। ल जय सूर्यदेव, हाम्रो केटाहरूलाई बुद्धि अकल ताकत सबै दिनु होला। जय सूर्यदेव। ल आज फेरि यहाँ आएको छु म मम्मीको चेकअप गराउनलाई, हेर्दै जाऊँ है के कसो हुन्छ। ल है त केटा हो, यो चाहिँ हाम्रो आँखा हस्पिटल हो है। यस्तो छ है भैरवाको आँखा हस्पिटल। आज भिडभाड छ है आँखा हस्पिटलमा, यस्तो छ है त। ल आँखा अपरेसन गराउनेको यहाँ भिडभाड छ है आज आँखा हस्पिटलमा। सब आँखा अपरेसन गराउने हो यहाँ चाहिँ। प्रधानमन्त्रीज्यू, मेयरज्यू, वडा अध्यक्षज्यू, धेरै धेरै धन्यवाद छ ज्यू, सफा गराइदिनु भयो यहाँ, सफा पनि भयो, राम्रो पनि देखियो नि। हेर्नु त छ्याक्क देख्यो, मान्छे बस्दा नि सफामा बस्न पायो। र अब एउटा हटली रिक्वेस्ट छ, यो टोइलेट पनि सफा गराइदिनु होला। र यो टोइलेट हेर्नु त ल, यो पनि सफा गराइदिनु होला है त। ल है त, धेरै धेरै धन्यवाद हजुरहरूलाई, एकदम हृदयदेखि धन्यवाद है सफा गराइदिनु भएकोमा। अब डस्टबिन सस्बिन राख्ने अलिक व्यवस्थापन गर्ने तरिकाले काम गर्नु होला है त। ल है त, धन्यवाद। ल केटा, अब हाम्रो भैरवाको दुर्गा मन्दिर है, ठ्याक्क अचाल यस्तो भएछ है। पहिला त हामी सानो हुँदा अर्कै थियो, अहिले चाहिँ चेन्ज भएर गेट सेट लाएर ट्याकटुक भएछ है त। यो चाहिँ हाम्रो दुर्गा मन्दिर, यहाँ क्रिकेट सिर्केट पनि खेलिन्थ्यो सानोमा यार यो ठाउँमा। अहिले त यस्तो भइसक्यो मन्दिर भएर ट्याक्क दामी देखिएछ। यहाँबाट देखाउँछु नजिकबाट ठ्याक्क गएर। ल हेर केटा, यस्तो छ है हाम्रो यहाँको दुर्गा मन्दिर, च्याट्ट दामी छ नि है। यो है हाम्रो दुर्गा मन्दिर भैरवाको। फोहोरो चाहिँ लास्टै फोहोरो रहेछ, देखिस् केटा फोहोरो, मेरो आँखा त फोहोरैमा जान्छ कि। छ्याक्कले प्रोग्राम गरेको, छ्याट्ट सफा गरिहाल्नुपर्छ कि फोहोरो त। मन्दिर जस्तो ठाउँमा यस्तो फोहोरो गर्छ भनेपछि त नेपालीको बुद्धि त फेरि थुक्नै मन लाग्छ कि नेपालीहरूको बुद्धिमा त मलाई। प्लिज आफ्नो प्रोग्राम गर्नुहुन्छ सफा गरेर जानुहोस्, अलिकति डिसिप्लिन त गराउनु देखाउनुहोस् यार, डिसिप्लिनै छैन, डन्डै डन्डा लाउनुपर्छ कि नेपालीहरूलाई त, बल्ल लाइनमा आउँछन्। ल है मित्रहरू, प्रोग्राम गरेपछि सफा सुग्घर गरेर जानु होला। हस् त, धन्यवाद। भगवान्को अगाडि यस्तो फोहोरो नराख्नुहोस्।
ल यहाँ यसो हेरेको त यहाँ फोहोर देखियो कि यहाँ कतिजना बसे होला नि, यहाँबाट कतिजना गाडी चढेर गए होलान् होइन, कसैको दिमागमा नि आएन कि यहाँ फोहोरमा उभिए छेउमा। तर यसलाई यसो उठाएर यहाँ फालिदियो भने त डस्टबिन यहीँ छ। फेरि कति शिक्षित विद्यार्थीहरू पनि यहाँबाट जान्छन् के, तर हेर्न हालत यस्तो छ। यति डस्टबिनमा फालिदियो भने त सफा देखिएन। ल है, छैन शिक्षा पनि छैन हाम्रोमा गतिलो, त्यही भएर बच्चा बच्चीले नफालेको। ल है त, देख्नुभयो भने फालिदिनु होला कि, यहाँ उभिनु भयो यस्तो फोहोर देख्नुभयो भने टिपेर डस्टबिनमा फालिदिनु होला। हवस् त, धन्यवाद। ल मित्रहरू, आज चाहिँ हल्का भयो नि घाम देखियो, धेरै त देखेन आज, हल्का भए पनि देखियो है, झुलुक्क हल्का हल्का उज्यालो भएछ।
मैले भन्थेँ नि, पूर्वको हावा
धेरै घाम चाहिँ आज आयो।
पश्चिमको हावा ल्याउनु त।
ल है त मित्रहरू, लास्टै चिसो चाहिँ भइरहेको मौसम यस्तो छ है, चिसो जाडो छ जाडो। यो फुल चाहिँ मजाले फुलेछ क्या, जे होस् दामी भएछ है, ट्याक्क फुल्ने रहेछ है। ल है त, ल सूर्य हेर्नु है, सूर्य ट्याक्क देखियो नि सूर्य आजै छेक्दैछ बादलले, छेक्यो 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 छेक्दियो छेक्दियो छेक्दियो।
गोपाल बाबु, अरे यहाँ अस्ति एउटा कार्यक्रम थियो यार, म तँलाई कति सम्झेँ कस्तो, फेरि के दुश्मनी गर्नु भने।
हजुर अङ्कल, ल है छेकिदियो। ल है मित्रहरू, चरा हेर्नु है, चरा तारमा भँगेरा र उसो क्या डाङ्ग्रे जस्तो छ के अरे हो यो। ल है उडेको जस्तो मजाले तारभरि बसेछ मजाले, धेरैले मिस गर्नु होला भँगेरा। ए वहीँसम्म छ यार। ल है त यस्तो छ। ल है मित्रहरू, भैरवाको नाइट आवाज सुन्नु है। आज पनि भैरवामा खासै घाम त लागेन, जुलुक्क मात्र एकचोटि मात्र देखेको थियो क्या, घाम त पाइएन। के हो झुलुक झुलुक गर्छ त बादल, पानी पर्छ क्या हो। है मित्रहरू, हेर्दै जाऊँ के कसो हुन्छ, भोलिदेखि त जाडो अझै बढ्छ अरे। हेर्दै जाऊँ के हुन्छ भोलि है त, आवाज सुन्नु है। ल मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream है। अनि thank you for watching this video है। मस्त हावा लागिरहेको छ, हेर्नुहुन्छ यो पत्ता उडेको हेर्नु है, हावा लागिरहेको छ क्या मस्त, जाडो छ है। ए पत्ता उडिरहेछ नि। ल त मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream and thank you for watching this video guys. Good night सबैजनालाई।